भने जेनजी इमान्दार देशभक्त, यो देशलाई जोगाउनु पर्छ भन्ने जेनजी पनि छन्। जेनजीभित्र गलत तत्त्व पनि घुसे, जेनजीको नेतृत्व हो नै। म के भन्छु भने जेनजीको इमान्दार पुस्तालाई जेनजीको भावना एकदम ठिक छ। सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्नु हुने थिएन। देश भ्रष्टाचारको निकै ठुलो सञ्जालमा फसाएको थियो, त्यो सञ्जालबाट मुक्त गर्नलाई आक्रोश ढङ्गले पेश प्रस्तुत भयो, त्यो सराहनीय छ। तर त्यतिले मात्रै पुग्दैन। अब पार्टीहरू सचिएर रूपान्तरित भएर प्रस्तुत हुन सक्यो भने फेरि देशले एउटा नयाँ नयाँ नै खोजेको छ, रूपान्तरण खोजेको छ। सामान्य मतभेद त हुन्छ नै, त्यो जीवन हो। तर त्योभन्दा पनि तपाईँले भन्नुभएको जस्तै अहिलेको परिवर्तित परिस्थितिले यो सिर्जना गर्यो। हामीले पनि विशेष महाधिवेशन गर्ने भनेकै थियौँ, तर विशेष परिस्थिति आइपर्यो, यो नयाँ परिस्थिति आइपर्यो, यसले गर्नै पर्ने स्थिति
तपाईँहरूले त्यो पार्टीका कमिटीहरू पनि भङ्ग गरिसक्नुभयो।
भङ्ग गरे होइन। अब यो हिजोको निर्णय त भङ्ग होइन, प्रस्ताव मात्रै हो।
अब त्यसलाई केन्द्रीय समितिले त्यसलाई पारित गर्ला नि त अब।
केन्द्रीय समिति त्यो त आयोजक समिति बदल्ने भने हो, भङ्ग गर्ने भने
अनि जनवर्गीय सङ्गठनहरू चाहिँ के हुन्छ अब?
त्यो अब त्यो अहिले भङ्ग हुँदैन।
किन त्यो चाहिँ?
त्यो त पहिले पार्टी हुनु पर्यो, त्यसपछि बिस्तारै सोध्ने कुरा हो जनवर्गीय सङ्गठन।
मतलब त्यो जनवर्गीय सङ्गठन चाहिँ किन चाहियो तपाईँहरूलाई? यो पार्टीका कमिटीहरू चाहिँ त्यसलाई विघटन गरिसकेपछि
जनतामा जान जनवर्गीय सङ्गठन आवश्यक हुन्छ। जनतामा पार्टी त सबै जान ठाउँमा जान भ्याउँदैन, जनवर्गीय सङ्गठनको मार्फत जाने हो।
यो पछिल्लो समय जुन परिवर्तन आएको छ नि, राजनीतिक परिवर्तन, यो परिवर्तनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब यो परिवर्तन वास्तवमा ठुलै परिवर्तन हो। यो परिवर्तन विगतको सरकारको प्रधानमन्त्रीको बेकुफीको कारणबाट जन्मिएको परिणाम हो। अब जेनजी आन्दोलन भनिन्छ यसलाई। जेनजी आन्दोलन वास्तवमा सुरुवात सोसियल मिडियाको प्रतिबन्ध र त्योसँग जोडिएको सरकारको भ्रष्टाचारी चरित्रको परिणाम हो। अब यसलाई पार्टीहरू, अब जेनजी वास्तवमा धेरै समूह छ। जेनजी को नाममा राम्रो जेनजीहरू पनि छन्, तर जेनजीको नाममा फेरि गलत फाइदा लिने मान्छेहरू पनि छन्, त्यो पनि घुस्यो। र त्यस पछाडि विदेशीहरू पनि यसमा इन्ट्रेस्ट देखियो। तर यही बेला अवसर हो पार्टीहरूले, किनभने सङ्गठन त पार्टीकै छ, पार्टीहरूले पहल कदमी लिएर आफ्नो पहल कदमीमा यदि देशलाई जिम्मा लिन सके भने पार्टीहरूको जस आउँछ। तर पार्टी उही पुरानो भए फेरि उस्तै भयो भने गाह्रो छ।
भनेको त्यो विदेशीहरूको पनि यसमा जुन चासो देखियो भन्नुभयो यहाँले, त्यो भनेको भारत, चीन, अमेरिका, युरोपियन युनियन कसको इन्ट्रेस्ट हो यसमा?
बढी मात्रामा पश्चिमको छ भन्ने ठान्छु मैले। अब विदेशीहरूको पुरै इन्ट्रेस्ट त देखियो, तर देशलाई लिइहाल्ने स्थिति बनेन। कमसेकम राष्ट्रपति सेनाले बुद्धि पुऱ्याए यसमा। त्यस कारण यो स्थिति जुन पैदा भएको छ, उनीहरूको इन्ट्रेस्ट हुँदाहुँदै पनि अब इन्ट्रेस्टको पुरा भरपुर फाइदा उठाउने सकेन। त यसमा राष्ट्रपतिले बुद्धि पुऱ्याए अलिकति।
अब संसद भएको भए संसदबाटै सरकार बन्नु पर्थ्यो, संसद भएन। अनि संसद नभए पनि संविधान छ, संविधानमा टेकेर अहिलेको अन्तरिम सरकार बनेको छ। चुनाव समयमै भयो भने र पार्टीहरूले पहल गर्दै ल्यायो भने देश सहज दिशामा जान्छ। तर पुरानो पार्टीको स्थितिमा होइन, पार्टी रूपान्तरण हुनुपर्छ, नयाँ हुनुपर्छ। जेनजी पुस्ताको भावना पनि कदर गर्नुपर्छ।
अहिले जुन सडकबाट परिवर्तन भयो नि सरकार, खास त्यसको नेतृत्व चाहिँ जेनजी पुस्ताले गरेको भनेर भनेका छौँ हामीले। त्यो जेनजी पुस्ताले चाहेकै अनुसार अहिलेको यो अन्तरिम सरकार गठन भयो।
अब मैले भने जेनजी इमान्दार देशभक्त, यो देशलाई जोगाउनु पर्छ भन्ने जेनजी पनि छन्। जेनजीभित्र गलत तत्त्व पनि घुसे, जेनजीको नेतृत्व हो नै। म के भन्छु भने जेनजीको इमान्दार पुस्तालाई जेनजीको भावना एकदम ठिक छ। सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्नुहुने थिएन। देश भ्रष्टाचारको निकै ठुलो सञ्जालमा फसाएको थियो, त्यो सञ्जालबाट मुक्त गर्नलाई आक्रोश जुन ढङ्गले पेश प्रस्तुत भयो त्यो सराहनीय छ। तर त्यतिले मात्रै पुग्दैन। अब पार्टीहरू सचिएर रूपान्तरित भएर प्रस्तुत हुन सक्यो भने फेरि देशले एउटा नयाँ नयाँ नै खोजेको छ, रूपान्तरण खोजेको छ, भ्रष्टाचार मुक्त एउटा सफा देश खोजेको छ। त्यसको लिड हेर्नुपर्छ, पार्टीहरूले गर्छन् गर्दैन। जहाँसम्म नेकपा माओवादीको प्रश्न छ, नेकपा माओवादीले हिजो पदाधिकारीको बैठक बसेर अलिकति इनिसिएसन लियो, संविधान दिवस पनि मनायो। पदाधिकारी बैठकले अब हामी रूपान्तरण हुन्छौँ, नेतृत्व कमसेकम जेनजी पुस्ताले स्वीकार्ने नयाँ युगमा प्रवेश गर्छौँ, नयाँ ढङ्गले
भनेको त्यो विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन हुँदैछ माओवादीको।
विशेष महाधिवेशन जहाँ छलफल हुन्छ। अब यो त हिजो त प्रस्ताव मात्रै हो, केन्द्रीय समिति स्थायी समिति बस्छ। हामीले त अहिलेको नेतृत्व जसले लिड गरेको छ, प्रचण्डजीले लिड गर्नुभएको छ। अहिले बाहिर प्रस्तुत हुँदाखेरि प्रचण्डजीलाई देउवा ओलीको हाराहारीमा प्रस्तुत गरेका छन्, त्यो होइन, वास्तवमा अलि फरक हो।
कस्तो हो?
अलि फरक हो। फरक भनेको जेनजी पुस्तालाई भावना र मर्मलाई केन्द्रित गर्न सक्ने व्यक्तित्व हो प्रचण्ड भन्ने प्रस्तुत भएको छ। अब त्यो महाधिवेशनमा कल्मिनेसन हुन्छ।
अघि तपाईँले भन्नुभयो नि यो जेनजी पुस्ताको चाहना चाहिँ युवा पुस्ता नै नेतृत्वमा पुगोस् भन्ने मुख्य चाहना हो नि त उनीहरूको। त्यही अनुसारले तपाईँहरू यो विशेष महाधिवेशनबाट नेतृत्व चयन गर्नुहुन्छ भन्न खोजेको मैले।
होइन, त्यो भावनालाई सम्बन्ध हुन्छ। अब त्यहाँसम्म जाँदाखेरि के के हुन्छ त्यो त हेर्न बाँकी छ। महाधिवेशन हुने कुरा भनेको सङ्केत त्यही हो। तपाईँले भन्नुभयो नि नयाँ पुस्ता, जेनजी पुस्ता। अब जेनजी पुस्ता त उनको परिभाषा अनुसार उमेर समूहले धेरै तलै पर्छ। जेनजी पुस्ता अब त्योभन्दा माथि वाइ पुस्ता भनौँ न, जेनेरेसन why पुस्ता समेतलाई समेटेर अब नयाँ प्रतिभाहरू आउनुपर्छ भन्ने हो।
तपाईँको यो विशेष महाधिवेशन गर्नुपर्ने अवस्था चाहिँ यो पछिल्लो परिवर्तित राजनीतिले सिर्जना गर्यो कि पार्टीको आन्तरिक त्यो कलहले अहिले विशेष महाधिवेशन गर्नुपर्ने परिस्थिति सिर्जना बन्यो?
होइन, पार्टीभित्र सामान्य मतभेद त हुन्छ नै, त्यो जीवन हो। तर त्योभन्दा पनि तपाईँले भन्नुभएको जस्तै अहिलेको परिवर्तित परिस्थितिले यो सिर्जना गर्यो। हामीले पनि विशेष महाधिवेशन गर्ने भनेकै थियौँ, तर विशेष परिस्थिति आइपर्यो, यो नयाँ परिस्थिति आइपर्यो, यसले गर्नै पर्ने स्थिति देखा पर्यो।
तपाईँहरूले त्यो पार्टीका कमिटीहरू पनि भङ्ग गरिसक्नुभयो।
भङ्ग गरे होइन, अब यो हिजोको निर्णय त भङ्ग होइन, प्रस्ताव मात्रै हो।
अब त्यसलाई केन्द्रीय समितिले त्यसलाई पारित गर्ला नि त अब।
केन्द्रीय समिति त्यो त आयोजक समिति बदल्ने भने हो, भङ्ग गर्ने भने होइन।
अनि जनवर्गीय सङ्गठनहरू चाहिँ के हुन्छ अब?
त्यो अब त्यो अहिले भङ्ग हुँदैन,
किन त्यो चाहिँ
त्यो त पहिले पार्टी हुनु पर्यो, त्यसपछि बिस्तारै सोध्ने कुरा हो जनवर्गीय सङ्गठन।
भने त्यो जनवर्गीय सङ्गठन चाहिँ किन चाहियो तपाईँहरूलाई? यो पार्टीका कमिटीहरू चाहिँ त्यसलाई विघटन गरिसकेपछि
जनतामा जान जनवर्गीय सङ्गठन आवश्यक हुन्छ। जनतामा पार्टी त सबै ठाउँमा जान भ्याउँदैन, जनवर्गीय सङ्गठनको मार्फत जाने हुन्छ।
तपाईँ त सम्मानीय भएर पनि काम गर्नुभयो लामो समय। अब के हुन्छ? अब संविधान कसरी फेरि ट्र्याकमा आउँछ? अब
अब म जुन पार्टीमा छु त्यो पार्टीको विगत हेर्ने हो भने हामीले खोजेको संविधान जनसंविधान हो, यति मात्रै होइन, अझ पर रूपान्तरित संविधान हो। त्यही कारण संविधानलाई फेरि यो संविधान बन्दाखेरि म त संविधान सभाको सदस्य पनि हो। त्यही कारण संविधान बन्दाखेरि माओवादीले नोट अफ डिसेन्ट लेखाएको छ, केही बुँदाहरू राखेको छ। हामी के भन्छौँ भने संविधान अझ परिमार्जन गर्न सकिन्छ भन्ने भावनासित हामी यो संविधानमा टेकेर राख्छौँ। जहाँसम्म मैले मेरो विगतको राजनीतिक इतिहास मैले हेर्दाखेरि के देख्छु भने संविधान पछि फर्कन हुन्न, यो देश र जनतालाई रक्षा गर्ने टाइपले संविधान परिमार्जन गर्न, रूपान्तरण गर्न आवश्यक छ।
भनेको कतिपयले संवैधानिक सङ्कट पनि निम्तिँदैछ भनेर त्यो विश्लेषण पनि गरेका छन्। तपाईँले त्यस्तो देख्नु भएको छ?
अहिले त म त्यस्तो देख्दैन। यो सरकारले कम्तीमा पनि संविधानमा टेकेर संविधान दिवस मनायो, संविधानको दायराभन्दा बाहिर नजाला मेरो अटकलबाजी। तर अब संविधानलाई ध्वस्त गर्ने, संविधानलाई फर्काउने, संविधान अझै पछि फर्काउने तत्त्व पनि छन्। अब त्यो सायद परिघटना नहोला।
त्यो त तपाईँहरूलाई आरोप लाग्ने गर्छ, माओवादीलाई पनि खास गरेर।
माओवादीलाई आरोप लगाउने ठाउँ छैन। माओवादी जेनजीको इमान्दार पुस्ताले उठाएको भावनालाई कदर गर्छ, तर माओवादी आफै जेनजी होइन।
त्यो जेनजीको आन्दोलनमा तपाईँहरूकै पनि संलग्नता छ भनेर कतिले भनेका छन्।
हामी समर्थन गर्छौँ, तर ऐक्यबद्धता होइन।
भौतिक रूपमा पनि तपाईँहरू सहभागी बन्नुभयो भन्ने छ,
भौतिकमा कोही मान्छेहरू गयो होलान्, त्यो छुट्टै कुरा हो, तर पार्टी त गएन। पार्टी त हाम्रो अध्यक्ष हो, घर जलाएको छ, पार्टी कार्यालय जलायो, हामी नै बिदामा छौँ।
त्यो त देखिने कुरा भयो। अनि यो परिस्थिति
जो देखिया हो त्यही कुरा सत्य हो।
अनि यो जुन परिवर्तन आयो नि, यो एउटा दुर्घटना हो कि यो आवश्यकता थियो?
मैले अगाडि सुरुमा भने यो दुर्घटना चाहिँ ल्याउने विगतको सरकारले हो। विगतको सरकारको निर्णय एकपछि अर्को आफ्नो विरोधीहरूलाई सखा पार्ने जुन रणनीति थियो, त्यसको परिणाम पनि पछिल्लो पटक सामाजिक सञ्जाल बन्द गर्ने, भ्रष्टाचारको पराकाष्ठा माग्ने जुन क्रियाकलाप देखियो, त्यो कारण थियो, त्यसको आक्रोश हो। त्यस कारण यो आकस्मिक दुर्घटना होइन, तर सचेत विद्रोह पनि होइन।
भनेको तत्कालीन सरकारका प्रमुखको कारणले गर्दाखेरि यस्तो भयो भन्न।
कारणले यस्तो भयो।
त्यो एकजना पात्र मात्रै हो त यसको दोषी?
होइन, सत्य हो नि। अब सडकमा त्यत्रोको विद्रोह हुँदाखेरि पुलिस सेना निस्किए देखियो। सेनाले समयमै पलमै ल्याउनु पर्थ्यो, लिएन। अब त्यसको पछाडि मेरो विचारमा सत्य हो भन्ने देख्छु मैले, तर लिड त सरकारकै हो।